गएको माघ 24 गते कञ्चनपुरको लालझाडीमा जङ्गली हात्तीको आक्रमणबाट 6 वर्षीय रोजिना साउदको मृत्यु भयो। मङ्सिर 5 गते भीमदत्त 14 की 45 वर्षीय धना विष्टको पनि हात्तीको आक्रमणबाट ज्यान गयो। 2081 असोजमा लालझाडी 4 का 50 वर्षीय रामदल राणा र बेलौरी 6 का 22 वर्षीय उमेश चौधरीको पनि मृत्यु भयो। यसअघि 2079 असार 4 गते कैलालीको टिकापुर 2 की टङ्कदेवी सोडाडीको पनि हात्तीको आक्रमणबाट मृत्यु भएको थियो। यी केही उदाहरण हुन्। कैलालीको कर्णाली जैविक मार्ग, बसन्ता क्षेत्र तथा कञ्चनपुरको लालझाडी मोहना, ब्रह्मदेव र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज आसपासका बस्तीहरूमा मानव वन्यजन्तु द्वन्द्वका घटनाहरू निरन्तर घटिरहेका छन्। सो क्षेत्रमा वन्यजन्तुबाट ज्यान जोगाउनै कठिन भएको स्थानीयको गुनासो छ। भीमदत्त सोह्रकी चन्द्रा सामन्तका अनुसार आक्रमणबाट मानिस मारिएका घटना आफ्नै आँखाले देख्नु परेको छ। कहिले आफैलाई मार्ने हुन् कि भन्ने डरैमा बाँच्नु परेको उहाँको गुनासो छ।
खानु छाडबुड जानु पड्डे भए डर भयो। अब घर कति भत्काए, यो मान्छेले मारे। हाम्रा यहाँ तहाँ बनकट्टीमा एक आइमाईलाई मार्यो। हमलाई डरु भयो, अब जनावर इत आएर नान्डे डर त डरु भयो।
निकुञ्ज नजिकै भएकाले हात्तीको बथान नै आएर घर भत्काउने, लुगा कपडा च्यातिदिने, अन्नबाली नोक्सान गरिदिने गरेको स्थानीय मन्तोरा राणा बताउनुहुन्छ।
रात के हाथी आत, सब चेत चाँत के का का उढ़ना बिछाना सब सत्यानाश कर देत। तब हम आते ना है, रात के खा जात, चिबदा जात, खोत है। और का बंदरा हकाते हकाते गुलेल चलात, गुलेल संग दौड़त आदमी के ऊपर बंदर। लकड़ी से ना मानत, गुलेल से ना मानत, ऐसे गुलेल चलाओ दौड़ पड़त।
ज्यानसँगै स्थानीयलाई खेतीबाली जोगाउन पनि कठिन छ। भीमदत्त नगरपालिका 14 पर्खेडीका रुक्मणी धानुका अनुसार बाघ, हात्ती, चितुवा, बाँदर र बँदेलको आतंकले गाउँ त्रसित छ। बाघ त बिहान उठ्ने बित्तिकै घरैबाट देखिन्छ। उहाँ भन्नुहुन्छ, ज्यानको डर त छँदैछ, लगाएको बाली भित्र्याउन पाइँदैन। रातभर थाल भाँडा बजाउँदै जागराम बस्नुपर्छ।
आउनानु, हात्ती आउनानु, चितुवा आउनानु, बाघ नजिक नजिकै छन्। पुरै बाघ त बिहानै सँग त्यो दिवालमा बस्छु नान्ज्यू उठ्ठा उठ्ठा। नुक्सान त यी धान साफ पर्यो, गहुँकी बेला त गहुँकी जम्मै गहुँ साफ गर्यो, कसैले पाइन पायो बहुत। धानै बेला धान नोक्सान धेरै गर्यो। अब गहुँकी पुन्जे त आजभोल त सानै छन् गहुँ, कचौटी मात्र खुट्टाले कचौट रहेछ। अब यिन खाने बेला त कसो दिनु हम पाउने, हामीलाई ठेकापट्टा लिबर आफ्नो जग्गा जमिन छैन। अर्काको जमिन बनाइबर खाने बेला यी हात्तीले यसरी रात दिन आएर खाएर गएर अब हामीले के खाने हो, त्यही हो। नोक्सान त धान पे अब निकुञ्जलाई के भन्नु, बन्द गराइदियो, यहाँमुनि तारबाड हालिदियो, केही पाएन हामीले त। हामीले त पार सुँगुरले कति नोक्सान गर्यो। मेरा अब थोडा छ जमिन मेरा, त जमिनमा सुँगुरले जम्मा कति खायो, हामीले त केही पाएन। सुँगुर पाएन, केही दिएन, सुँगुर खाया त केही मिलेन। आफ्नै निजी जमिनमा रे। अब अहिले त ठेकापट्टामा छौँ रे। यो त हुन लाग्यो त 20-19 वर्ष बिहार मेल्लै होइया, अब यसो देख्दा रे दिनादिन बड्डो बड्डै जान्छ। अब सुरक्षा सबैतिर दिनु पर्यो हामीलाई। रात सिन पाउन, रात मुनि गाजाबाजा बजाउनै पर्यो, हात्ती आइएले थाली भाँडा बजाउन आइछु।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा मात्रै जङ्गली जनावरको आक्रमणबाट 16 जनाभन्दा धेरैले ज्यान गुमाएका छन्। यस अवधिमा वन्यजन्तुको आक्रमणबाट मृत्यु भएका परिवार र घाइतेलाई 1 करोड 50 लाख भन्दा बढी राहत वितरण गरिएको छ। मानवमाथिको आक्रमणसँगै वन्यजन्तु पनि असुरक्षित बन्दै गएका छन्। 2081 असोज 30 गते कैलालीको जानकी गाउँपालिका 6 स्थित कैलाशेश्वर सामुदायिक वनमा पासोमा फसेको चितुवा फेला परेको थियो। उद्धार टोली करिब 6 घण्टापछि पुगेर उद्धार गरे पनि केही घण्टामै चितुवाको मृत्यु भयो। त्यसअघि 2080 माघ 7 गते जानकी गाउँपालिका 9 स्थित अमरावती सामुदायिक वनमा घाँटीमा तारको पासोमा फसेको पाटेबाघ मृत फेला परेको थियो। 2079 असार 5 गते टिकापुर नगरपालिका 2 स्थित जनशक्ति सामुदायिक वनमा पनि अर्को पाटेबाघ पासोमा परेर मरेको थियो। बसन्ता वन संरक्षण क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष पुष्कल बहादुर बमका अनुसार चेतनाको कमी र बालीनाली जोगाउने नाममा स्थानीयले वन्यजन्तु लक्षित पासो थाप्ने गरेका छन्।
अब एउटा कुरा चाहिँ गाउँलेलाई चेतना छैन। मारिदियो भनेदेखिलाई गाई बाख्रा खाँदैनन्, खेती खाँदैन, अन्य खाँदैन भन्छ। अब धेरै जस्तो मान्छे बाघकै लागि भनेर त हाल्दैन, तर चाहिँ केही मान्छेहरूले यो बँदेल मार्ने हिसाबले चाहिँ पासो हाल्छ, त्यसमा त्यहाँनिर चितुवाहरू पनि हाल्छ त्यसमा।
वन अतिक्रमण, विनाश, आहारा र वासस्थानको अभावले मानव वन्यजन्तु द्वन्द्व बढेको डिभिजनल वन कार्यालय कैलालीका वरिष्ठ डिभिजनल वन अधिकृत राम बिचारी ठाकुरको भनाइ छ।
कारण भनेको के छ भने वासस्थानहरू खण्डित हुनु हो कि। र खण्डित हुनलाई केले काम गर्यो? अतिक्रमणले। जस्तै पहिला वासस्थानहरू वन्यजन्तुका लागि जुन वासस्थानहरू छन् एक ढिक्का थियो होइन, पुरै उनीहरू वन्यजन्तुहरू चाहिँ निर्धक्क रूपमा आफ्नो अब विभिन्न ठाउँहरूमा, राष्ट्रिय निकुञ्जहरूमा, विभिन्न वन क्षेत्रहरूमा निर्धक्क रूपमा जान पाउँथे। तिनीहरूको वासस्थानमा विभिन्न ठाउँहरूमा चाहिँ के भयो भने मानिसका बस्तीहरू भए। अनि बस्तीहरूले गर्दाखेरि चाहिँ वासस्थान टुक्रियो होइन, अतिक्रमणले गर्दाखेरि वासस्थान टुक्रियो। अनि भनेपछि वन्यजन्तुहरूलाई अब हिडडुल गर्नलाई अवरोध सिर्जना भयो। वन्यजन्तुहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि ठ्याक्कै चाहिँ के छ भने अवरोधले गर्दाखेरि मानिस र वन्यजन्तुको जम्का भेट हुने भयो। अनि त्यसपछि चाहिँ के हुन्छ भने अब मानिसले चाहिँ पनि उसलाई वन्यजन्तुलाई मार्ने, वन्यजन्तुले पनि मानिसलाई चाहिँ घाइते बनाउने भयो, मार्ने भयो।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जका वार्डेन चन्द्रशेखर चौधरीका अनुसार पहिले प्रशस्त वन थियो, अहिले जनावरको बाटोमा बस्ती विस्तार भएकाले द्वन्द्व बढ्दैछ। हाल अल्पकालीन उपाय र जनचेतना कार्यक्रम मार्फत द्वन्द्व न्यूनीकरण भइरहेको छ। विकास र संरक्षण सँगसँगै अघि बढाउन सरकारले उचित नीति ल्याउनु आवश्यक रहेको उहाँको भनाइ छ।
सबभन्दा पहिला त अवेरनेस चाहिन्छ, जनतामा अवेरनेस चाहिन्छ, जनतालाई अवेर गर्नुपर्छ। अर्को कुरा के रह्यो भने हामीले अल्पकालीन व्यवस्थाहरू आफ्नो आफ्नो प्रोटेक्टेड एरिया, आफ्नो एरियामा सुरक्षित गऱ्यो भने त्योलाई केही केही दिनसम्म मतलब टेम्पोररी हिसाबले हामीले त्यो द्वन्द्व रोक्न सकिन्छ, तर पर्मानेन्टली त्यो रोक्न चाहिँ गाह्रो छ। अब यसको लागि त प्राकृतिक स्रोत नै बढाउनु पर्ने हुन्छ। गभर्मेन्टले यस्तो पोलिसी ल्याउनुपर्छ। यसको त इन्टरनेसनल कन्जर्भेसन पनि इन्टरनेसनल अब मतलब संस्थाहरू छ, इन्टरनेसनल एग्रिमेन्टहरू छ होइन, त्यो इन्टरनेसनल एग्रिमेन्टभित्र रहेर सबैले एप्रोच गर्नुपर्छ, सङ्घ, प्रदेश र स्थानीय सरकार र सबको हातमा एकदम आवश्यक छ। र सङ्घले के गर्ने, नीति नियम बनाउने, कस्तो खालको जैविक मार्ग बनाउने, कहाँबाट जैविक मार्ग बनाउनु उचित हुन्छ, कहाँ बस्ती बसाल्ने, कहाँबाट रोड सडक लाने, पूर्वाधारहरू विकास कहाँबाट गर्ने र कसरी गर्ने, त्यसका मिटिगेसनहरू के गर्ने होइन। अब सडक लाँदाखेरि वनहरू खण्डीकरण हुन्छ, वनजन्तुहरूको आवतजावतको बाटो रोकिन्छ, त्यस्तो ठाउँबाट बाटो नलगेर त्यसलाई एभोइड गर्ने कि अल्टरनेटिभ बाटो खोज्ने कि, त्यस्ता कुराहरूलाई विचार गर्यो भने स्ट्रक्चर, पूर्वाधार, डेभलपमेन्ट र संरक्षणलाई सँगसँगै लाने पोलिसी निर्माण गर्यो भने त्यो दीर्घकालीन चाहिँ समाधान हुन सक्छ।
कञ्चनपुरमा 2058 सालमा शुक्लाफाँटा आरक्ष विस्तारका क्रममा विस्थापित परिवारहरू अझै पनि वन क्षेत्रमा अव्यवस्थित रूपमा बसोबास गरिरहेका छन्। कैलालीमा 2064 सालको बाढीपछि विस्थापित भजनी क्षेत्रका सयौं परिवार बसन्ता जैविक मार्ग अन्तर्गतका भजनी 7 हिम्मतपुर, कैलाली 7 बसन्ता र भुइँया फाटा लगायत स्थानमा बसिरहेका छन्। हात्ती, बाघ जस्ता वन्यजन्तुको आक्रमणमा ज्यान गुमाउने वा घाइते हुनेका लागि वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 अनुसार मृत्युमा 10 लाख रुपैयाँ, घाइते हुँदा उपचार खर्च तथा पशुधन र बाली नालीमा समेत राहत दिइन्छ। तर राहत मात्रै समाधान होइन। वन अतिक्रमण, आहार र वासस्थानको सङ्कटले द्वन्द्व बढाएको छ। हाल कैलाली र कञ्चनपुरमा विद्युत तार, मेस वायर, पानी पोखरी निर्माण र वन अतिक्रमण नियन्त्रणका प्रयास भए पनि पर्याप्त छैनन्। दीर्घकालीन व्यवस्था नभए मानव र वन्यजन्तु दुवै जोखिममा पर्ने देखिन्छ।